पुन मगर सरले चाहिँ भ्लग गर्न बिर्सिनु भएछ उठ्न साथ।
Hello guys, welcome to Pun's vlog है गाइस। अनि आज चाहिँ हल्का ढिलासम्म सुतिएछु अनि अफिस आउन पनि ढिला भयो, अनि त्यही भएर अब अफिसमै आएर भ्लग बनाउँदैछु।
समात्नु न अब त
यहाँ एचआर सरले मलाई गाली गरिराख्नु भएको छ ढिला आयो भनेर होइन। अब के 10 बजे नै टाइम बनाइदिउँ भनेर यहाँ सजेसन माग्दै हुनुहुन्छ, तिमीहरू हल्का ढिलो गर्छु, 10 बजे टाइम बनाइदिन्छु भनेर भन्नुहुन्छ। अनि हामीले त्यो पनि ढिला हुन्छ सर भनिरहेको छौँ। अब यस्तो छ अफिसको ताल। ओके, अहिले एकछिनमा भेटौँला। आज सुटहरू छ मेरो मस्त किकोस म्यामसँग वहीँ हो, आफूलाई देखाउनु न।
मसँग guys. I don't know how I'm gonna survive
अनि आज
10 बजे 7 बजीसम्म भयो।
today.
तारकेश्वर होइन, अनि 10 बजेदेखि 7 बजीसम्म गरौँ भन्ने हुनुहुन्छ, नगरौँ भनेर।
अफिस
गाइस आज के कस्तो हुन्छ दिन, अब त्यही हो, हेर्नु होला। मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला, किप सपोर्ट गर्नु होला। नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला, माया देखाउनु होला भन्दै अहिले भेटौँला है त। ल, हामी चाहिँ सुटमा निस्किन लागेको अनि अब तारकेश्वर जान लागेको हो होइन। सृजल सर त्यहाँ आउनुहुन्छ। अनि दिन पनि हल्का हिटेड क्लाइमेट छ है, क्लाइमेट हल्का हिट छ। म्याम पनि यहीँ हुनुहुन्छ। ल, अनि आज मैले स्कुटी लिएर आएको छु अनि स्कुटीमा पेट्रोल हाल्नु छ है, पहिला सुरु चाहिँ पेट्रोल हाल्छु म, अनि कहाँ कहाँ सुट हुन्छ त्यो हजुरहरूले देखिहाल्नुहुन्छ। ल है त, सी।
अब हामी सरर सुटमा जान्छौँ। ल ठिक छ।
अब हामी सुटमा जान्छौँ आनन्दसँग सर।
यस्तो निदाउँदै त नचलाउनु ल, ए गर्दै नचलाउनु ल, निन्द्राको तालमा हुनुहुन्छ जस्तो छ। ओके,
गाइस आकाश हेर्नु न कस्तो दामी देखिरहेको छ। अनि गर्मी पनि पर्ला जस्तो, आज सुट राम्रै हुन्छ होला, रमाइलो हुन्छ होला, तर गर्मी चाहिँ धेरै नहोस् न, त्यही हो।
ब्लू स्काई हात चाहिँ तलै राखेर बोल्नु न सर।
ल सी यू अहिले सुटमा। ल गाइस,
यहीँ हुन्थ्यो, यस्ता जान्छु उता जान्छु, हेर्छु देख्दिनँ।
सृजल सर भेटेको छ होइन सर, हामी चाहिँ यहीँ रोडको उता थिएँ अनि सर चाहिँ यहाँभित्र बसिरहेको
सृजल सर भेटेको छ। यो कुन नेपाली हो क्या? यो कुन नेपाली हो?
भेटेछ भने त किन भएको थियो नि त तपाईँ,
ए सर यार, सृजल सर भेटेको छ अरे, के भनेको?
किन sir?
सृजल सर भेट्नु भएको छ, उहाँलाई म सम्मान गर्दै खदा लिएर आएको छु।
Okay sir, Srijal sir भेट्नु भइसकेको छ।
सृजल the realtor हामीले भेटिबक्सेका छौँ,
उहाँको डिल हुन लागेको छ, तर सेलरले कमिसन नदिला जस्तो कुरा आइरह होइन, बाहिरसँग कमिसन मागिरहेको हुनुहुन्छ सृजल सरले।
लागिबक्सेको छौँ,
सृजल सरले आज चस्मा सस्मा लगाएर हिँड्छ।
कट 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 कट, अब उता जानु।
जग्गा चाहिँ यो र यो रहेछ होइन।
यो जग्गा चाहिँ यहाँदेखि यता छ नि, त्यो यो जग्गामा मिसाइदिएको छ क्या, यो जग्गामा मिसाइदिएको छ क्या यहाँदेखि यता।
कुन जग्गामा? यो त बाटै होला नि,
होइन, यहाँसम्म बाटो हो।
यो यति बाटो हो यहाँसम्म।
यसको लागि इन्ट्री यति हो।
अनि यो पनि उताकै हो जग्गा।
यो यताको उताकै जग्गा हो कि।
यो यस्तो भन्ने चाहिँ छ रहेछ, यो त यस्तो भयो कर्भ खालको होइन।
यो घरको जस्तो गाडी के गर्दा भयो भने गेट एल राख्दा भयो, सट्ट गाडी यसरी छिराउन सजिलो
यो चाहिँ अन गरेर फेरि यो चाहिँ ठिक रहेछ, परेन पूर्व मोड आएको। कति कसरी छ यसको चाहिँ?
यसको 65 लाख आना।
65 यार, हल्का ग्रान्डीको वरिपरि नै हो गाइस है, हल्का महँगो त महँगै हुन्छ। यस्तो गर्मी छ है, पुरै पसिना आइरहेको छ मेरो। अब घाम पनि आकाश निलो छ अनि यहाँ पुरै पसिनै पसिना भएर म्याम पनि गर्मी भएर ठ्याक्कै भइसक्यो। हाम्रो सुट चाहिँ दुईवटा लाइनको सकिसक्यो होइन। अब चाहिँ हामी यहाँबाट अर्को नेक्स्ट सुटमा जाँदैछौँ, तर लास्ट लास्ट गर्मी छ है। हामी चाहिँ यहाँ फेरि अर्को ल्यान्डमा आएको छौँ। म्याम चाहिँ फेरि बच्चा जस्तो हुन्छ, प्लेन देख्नु होइन, ऊ प्लेन प्लेन
बाइक सरहरू चाहिँ दुईजना सरहरू चाहिँ हाई गाइस किको सेयर स्काई गर्ल किक दिनु, म बोल्दिनँ नि फेरि प्रेजेन्टेसन। हाई गाइस किको सेयर सरहरू दुईजना चाहिँ बच्चा जस्तै हुनुहुन्छ होइन, जतिखेर नै बाइक र स्कुटरको मात्र कुरा गर्नुहुन्छ। अनि म प्लेनको कुरा गर्दा चाहिँ मलाई बच्चाले हा I'm very well sir.
plane plane आयो प्लेन। मैले के भने है, ल सुन्नु, 30 रुपियाँको अब केही कुरा खान गयो भने 50 रुपियाँको पानी ल्याइदियो।
लाफिङ कति रुपियाँमा आउँछ रे? अँ अघि लाफिङ भन्छ है, कहाँ आउँदैन।
ल ल लाफिङ, ल 30 रुपियाँको लाफिङ खान गयो भने अब 50 रुपियाँको बोतल ल्याइदियो भने त झ्याउ भयो नि त पानी। अनि अब लिमिटेड पैसा हुन्छ आजकल जमानामा, पानी पनि अब पैसा तिर्नु जबरजस्ती तिर्नुपर्ने क्या, अब पहिला जस्तो फ्रीको पानी नै नहुने क्या।
हो।
तर मगाउनु पर्छ है गाइस, हजुरहरू त्यो ल्यायो भने नर्मल पानी ल्याइदिनु भनेर भन्नु है। त्यो जारको र बोतल सेम हो, जस्ट केही डिफ्रेन्ट होइन होइन। अब मैले त्यहाँ काम गरेको यो सेम पानी हो, त्यो बोतल मात्रै र धारो मात्रै फरक हो।
क्याफेमा आइपुगेको छु, के गर्नु भन्दा यसो चिसो माम्न त भनेर होइन।
लास्ट गर्मी छ होइन, भ्यू पनि कस्तो दामी देखिरहेको छ, आज क्लियर गरिरहेको छ र घाम चाहिँ लास्ट चर्को छ है।
लास्टै घाम
अनि यहाँ चाहिँ यो ठ्याक्कै नजिकै छ हाम्रो होइन, भर्खर सुट गरेकोबाट। त्यहाँबाट चाहिँ हामी हल्का आइथा नेक्स्ट त्यो चाहिँ ग्रान्डी हस्पिटल भयो, यो ग्रान्डी टावर भयो होइन। उता तपाईँले बुढानीलकण्ठ देख्न सक्नुहुन्छ, तारेभिर, शिवपुरी पिक होइन, यो डाँडा गाउँ भयो, एभ्रिथिङ होइन।
चाहिँ सही आउँछ।
त्यस तोखाको यो राम्रो चाहिँ जस चिल आउट। हामी चाहिँ चिसो खान लाग्छौँ अनि पछाडि भ्यू देख्न सक्नुहुन्छ कस्तो मजा आएको छ। अनि बेला बेला सुट गर्दाखेरि हामी यसरी नै गइरहेको हुन्छौँ होइन, एकछिनको लागि रेस्ट, 5 मिनट रेस्ट, त्यस्तो चिया होइन चिसो त्यस्तोको लागि रेस्ट भइरहेको हुन्छ। हाम्रो सिजल सरले चाहिँ लिएर आउनु भयो यो ठाउँमा होइन, उहाँले लिएर आउनु भयो यो प्लेसमा चाहिँ। अनि त्यही हो, चिसो चिसो खान्छौँ हामी, यहाँबाट निस्किन्छौँ भने।
यहाँ सरले पुरा फोन मागिरहनु भएको छ। सर फोन बिना बाँच्न सक्नुहुन्न। Oh no.
Okay guys, यहाँ चाहिँ यस्तो भ्यू रहेछ है, दामी। पिसा फेर्न आएको
त्यस्तै नराख्नु ल।
भ्यू दामी देखिरह अनि त्यही भएर यस्तो। आज कस्तो मौसम यस्तो क्लियर छ क्या, राम्रो छ क्या। आज त कस्तो डाँडामा गएर मस्त हाइटमा बसेर सब जस्ट चिलमा चिसो बियर खाएर बस्नु जस्तो क्लाइमेट छ। वा हेर्न सक्नुहुन्छ। तर अलरेडी भइसक्यो, तर फेरि यो भिडियोको लागि हो। तर मैले दिने रहेछ नि त। अब नेक्स्ट सुट चाहिँ यो घर रहेको छ। कति आना बनाएको घर यो, कति पैसा भने?
3 आना पैसा 3 करोड 20 लाख।
यो चाहिँ सूर्य दर्शन हाइटमा छ गाइस होइन, हल्का हाइटमै रहेछ। अनि यो घर चाहिँ अब इस्ट र नर्थ फेसिङ हो होइन। बाटो पनि 16 फिटे रहेछ।
कसरी 16 फिटे भन्नु?
यता ठुलो छ त यार, यता 16 फुट देखिरह, 24 फिटे बाटो रहेछ कि।
यो 24 फिटे बाटो हो।
ल जाउँ न भित्र के कस्तो छ हेरौँ। मुनि चाहिँ यस्तो छ है, यो लिभिङ एरिया भयो विथ मोडुलर किचन होइन गाइस, यस्तो छ मजाको। वासरुम भयो, यो एउटा बेडरुम रहेछ, लक लगाएको छ। घर जे होस् 3 आना बनेको घर, ल ठिकै छ, राम्रै छ। प्राइस चाहिँ कति भने?
3.20।
3.20 भने। ल गाइस घर चाहिँ यस्तो छ, माथि पनि 3वटा रुम छ होइन। ठिक ठिक हो। अब 3 आनामा बनेको घरको अब रुम कत्रो नै हुन्छ होला, आफै गेस गर्नु।
3 आना भयो घर 4 तला छ।
त्यही त, मुनि ग्राउन्ड भयो। अनि मलाई मन परेको चाहिँ के हो भने यहाँको होइन, अहिले हामी चाहिँ यहाँ तोखामा छौँ होइन, तोखा बस्ती।
ए शशि, ए
अनि यो चाहिँ लास्ट घर हो होइन। कतिको प्राइस यसको घरको यो भन्नु मिल्दैन गाइस होइन, सेपरेटली हो। अनि त्यही भएर
3 करोड 40 लाख।
3 करोड 40 लाख। घर त राम्रो रहेछ गाइस होइन। ल माथि राम्रो छ भने घर यस्तो छ,
माथि राम्रो छ नि है, स्पेसियस छ रुमहरू पनि। बाटो 16 फिटे हो।
त्यही राम्रो छ घर चाहिँ। अब यही हो गाइस, 4वटा सुट भयो, यो लास्ट सुट हो। अनि यसपछि हामी अफिस निस्किन्छौँ, के कस्तो हुन्छ अफिसमा गएर भेटौँला है त। ल हाम्रो सुट सकेको छ। ल ल सृजल सरलाई बिदाई दिन गएको छौँ, सर अब जानुहुन्छ।
सृजल the रियल्टरबाट बाई बाई। ए यो ढोको ल है त।
ल ल ओके, हामी पनि अफिस जानेवाला छौँ होइन, सक्यो अब हामी चाहिँ यताको यताको बाटो हुँदै जान्छौँ। ल गाइस, ल सी you. Office आइपुगेको छौँ, ठ्याक्क खाजा खाने बेला 1:35 भएको छ। यहाँ सबजना खाजा खाइरहनु भएको। आज खाजामा के छ भन्दाखेरि पास्ता फेभरेट होइन त, ठिकै छ। के छ रुचिलाई हेलो भन नि त। वाउ गाइस, पास्ता रहेछ, भात रहेनछ आज चाहिँ हल्का क्यान्सल। हेलो बिना म्याम है, आज चाहिँ हल्का क्यान्सल भएको छ। भट्टराई सर हुनुहुन्छ गाइस, अस्तिको लगेको भिडियो हेर्नुभयो होला सरको होइन। ओके, खानुभयो तपाईँले? म पनि खाना खान्छु अब। यहाँ चाहिँ भिडियो बनाइरहेको छु। सी you guys एकछिनमा है त खाने बेला।
खाजामा चाहिँ मेरो यस्तो छ भने सरकोमा पास्ता मात्रै छ, के कसो राम्रो मलाई चाहिँ छुट्टै। वा हामीलाई हल्का दिदीले माया गरी बक्सिन्छ, लिनु कागती।
एक स्लाइस लिगौँ।
ओके, त्यही भएर ल मिठो हुन्छ गाइस। अब म खान्छु है त। ल के हो
किन्न गएको थिएँ कार्ड रिडर।
के हो खै के हो यो त जता नि घुसाउन मिल्ने छ त।
अँ अँ, त्यही हो कार्ड रिडर।
कार रिडर हो कि के हो यो माइक जस्तो छ के?
यहाँ हेर्नु न, यो त्यो क्यामेराको नि हाल्न मिल्छ यहाँ। यो नि सानो SD card हाल्न मिल्छ यहाँ।
अनि
यो लाइटनिङ आइफोनको लागि, यो सी टाइप भयो।
ओ
अनि यो उसमा के अरे ल्यापटपमा पिसीमा, अनि त्यसमा बी टाइप नि छ है, हेर्नु।
यो युएसबी भयो होइन। अनि कसरी त्यो यो यसरी निकाल्न मिल्ने हो कि
खै त्यो मलाई आएन।
निकाल्न मिल्ने होला यो?
कतिमा ल्याउनु भयो यो?
यो धेरै महँगो पनि भएन, 2500।
2500।
2500 महँगो हो नि कार रिडर, 2500 रुपियाँमा आउँछ कार रिडर, 2500 महँगो भएन।
यो 100 रुपियाँमा आउँछ।
होइन भने कार रिडरको 100-150मा आउँछ होइन, अनि 2500 भने महँगो भएन कार रिडर, वाइल महँगो हो यो।
ल त्यसो भए काटिदिनु, नराख्नु।
ल गाइस, यहाँ चाहिँ सुट हुँदैछ है।
3, 2, 1 एक्सन।
हाम्रो सबभन्दा नराम्रो क्यामराम्यान।
यो त हाम्रो लालबजारको एडिटरलाई आइहाल्छ नि सर, यो हजुरको त आइहाल्छ, आउँछ होइन र हजुरलाई यस्तो गर्नलाई?
अब त भयो होला,
हानेर बाहिर पुऱ्याइदिनु पर्यो नि।
अब त भयो होला स्योरली।
अहिले चाहिँ म घर आइसकेको छु, अफिस पनि अघि सकिसकेको थियो होइन। त्यसपछि म खाजा खान गएँ एकछिन, अनि खाजा चाहिँ खाएर म फेरि घर आएर सानोतिनो काम गर्नुपर्ने थियो होइन कलेजको, अनि त्यो गरेर मस्त बसिरहेको छु गाइस है। हजुरहरूलाई के कस्तो लाग्यो आजको भ्लग? यदि मन पऱ्यो भने लाइक हान्नुहोस्, सेयर हान्नुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्। ओके गाइस, यही भन्दै आजको भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye.